वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
व्यक्ति परमेश्वरको विधानमा लागिराख्छ, परमेश्वरको धार्मिकतामा लागिराख्छ, कुनै पनि परिस्थितिले त्यो व्यक्तिलाई परिवर्तन गर्दैन भने नि they are the right candidate. God is looking that candidate. परमेश्वरले त्यो क्यान्डिडेटलाई चाहिँ हेर्न गइरहनु भएको छ। जो कोहीले पनि अरूलाई क्षमादान दिन्छ, जो कोहीले पनि अरूको लागिलाई प्रार्थना गरिदिन्छ, वचन पढ्छ, आफ्नो लागिलाई प्रार्थना गर्छ, मण्डलीको लागिलाई वचनको सबै विधि विधानमा धार्मिकतामा हिँड्दछ। तर जकरिया र एलिसिबाको आज्ञाकारिता चाहिँ जब सन्तान थिएन तब पनि परमेश्वरको अगाडि गएर आज्ञाकारी भइरहे। सबैलाई जयमसीह नमस्कार, अभिवादन टक्राउन चाहँदछु। आजको यो वर्ड एन्ड लाइफ कार्यक्रममा तपाईँ प्रत्येकलाई हामी स्वागत गर्न चाहँदछौँ। जब हामी तपाईँको कल्स, मेसेज, इमेलहरू पाउँदछौँ, हामी अत्यन्तै खुसी छौँ। र आज म तपाईँलाई परमेश्वरको वचनबाट बोल्न चाहँदछु। हुनसक्छ तपाईँ यस्तो परिस्थितिमा हुनुहुन्छ जुन परिस्थितिमा तपाईँ सोचिरहनु भएको होला कि मेरो प्रार्थनाको उत्तर म पाउन सक्छु, कि लामो समयदेखि म जो प्रतीक्षामा छु कि त्यो प्रतीक्षाको फल म पाउन सक्छु भन्ने तपाईँकोमा लागिरहेको होला। र आज यो वचनले तपाईँको जीवनमा बातचित गर्नेछ। जब हामी लुका 1 अध्यायको 5 देखि 7 पदसम्म पढ्दछौँ, जो म तपाईँको लागि वाचन गर्न चाहँदछु। यहूदिया राजा हेरोदको पालामा अबिरिया दलका जकरिया नाम भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाम एलिसिबा थिए। र 6 पदले भन्दछ, ती दुवै परमेश्वरको सामने धर्मी थिए र परमेश्वरको सबै आज्ञा र धार्मिक विधानहरू निर्दोष भई हिँड्दथे। 7 पदले भन्दछ, तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवै उमेरमा ढल्किसकेका थिए। आज म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु कि जब तपाईँले गर्नुभएको प्रार्थनाको उत्तर नआउँदा तपाईँ के गर्नुहुन्छ? धेरै पटक हामीले भनेको जस्तो प्रार्थनाको उत्तर आउँदैन। हामीले कति लामो समयसम्म पर्खिरहेका हुन्छौँ। परमेश्वर, तपाईँले यो काम मेरो परिवार, मेरो मण्डली, मेरो व्यक्तिगत, मेरो स्वास्थ्यमा, मेरो इन्कममा तपाईँले मेरो जीवनमा आश्चर्यकर्म गर्नुहोस् भनिकन हामी धेरै लामो प्रार्थना गर्दछौँ। यहाँ एक जोडीको पनि यस्तै अवस्था छ, जसको नाम हामी बाइबल धर्मशास्त्रमा एलिसिबा र जकरिया भन्ने गर्ने गर्दछौँ। र आज तपाईँ पनि यो एलिसिबा र जकरियाको जस्तै अवस्थामा हुनुहुन्छ होला। यी व्यक्तिहरूको अवस्था यस्तो छ कि बुढेसकाल अवस्थासम्म पनि नानी छैन। अनि म तपाईँलाई यो कुरोलाई बताउन चाहँदछु, जब नानी हुँदैन कति गाह्रो हुँदछ। वैवाहिक जीवनको सबभन्दा ठुलो आशिष नै सन्तान हुनु हो। तर वैवाहिक जीवनको यति लामो समय पार गर्दाखेरि पनि कुनै सन्तान नहुँदाखेरि कस्तो अवस्था हुन्छ होला। आज तपाईँ पनि यस्तै अवस्थामा हुनुहुन्छ होला। तपाईँ इसाई जीवन जिउनु भएको यति लामो भयो, या तपाईँ प्रभुलाई विश्वास गर्नुभएको छैन, तर आज तपाईँ सोचिरहनु भएको छ कि मैले यति उमेर पार गर्दा पनि मैले चाहेको कुरोहरू मेरो जीवनमा हुन सकिरहेको छैन। यदि तपाईँको यस्तो अवस्था छ भने म तपाईँलाई एउटा कुरा, दुईटा कुरा बताउन चाहँदछु। त्यो चाहिँ के हो त भन्दा, कुनै पनि परिस्थितिले तपाईँलाई नबदलोस्। जकरिया र एलिसिबाको जीवनलाई हेर्छौँ भने हामी वचनमा यसरी पाउँदछौँ कि जकरिया र एलिसिबा चाहिँ पुजारी घरानाको व्यक्तिहरू हो। अनि बाइबलले भन्दछ कि यी दुवैजना व्यक्ति चाहिँ परमेश्वरको अगाडि धार्मिक जीवन जिउने गर्दथे। यदि तपाईँले 7 पद 6 पदमा पढ्नुभयो भने सबै परमेश्वरको विधि र विधानलाई मान्ने व्यक्ति थिए। तपाईँ सबै एउटा पनि कुनै पनि वचनलाई छोडेको छैन। अनि तपाईँ पनि आज यस्तै परिस्थितिमा हुनुहुन्छ होला। तपाईँ परमेश्वरलाई दिनुपर्ने कुरा दिइरहनु भएको छ होला। तपाईँ परमेश्वरलाई गर्नुपर्ने आदर र सम्मान र आराधना गरिरहनु भएको छ होला। तर आज तपाईँले पनि जकरिया र एलिसिबाको जस्तै नै केही कुरोको घटीको महसुस गरिरहनु भएको छ होला। जब हामी 7 पदमा पढ्दछौँ भन्दाखेरि यी व्यक्तिको कुनै पनि सन्तान छैन। सन्तान नभए त ठिकै थियो, उमेर भएको थियो भने आशा हुँदथ्यो। तर हामी देख्दछौँ 7 पदमा उमेर ढल्किसकेको थियो। अर्को भाषाले भन्यो भने रिप्रोड्युस गर्ने जो सन्तान जन्माउने उमेर काटिसकेको थियो। अनि लुकाले यी व्यक्तिहरूको अवस्थालाई भन्दा पनि पहिला चाहिँ यी व्यक्तिहरू कस्तो थिए, प्रभुमा परमेश्वरमा कति समर्पित थिए भन्ने कुरोलाई धेरै जोड दिएको छन्। अनि आज तपाईँको परिस्थिति पनि यस्तै छ होला, तर के यो परिस्थिति तपाईँसँग के छैन? तपाईँको जीवनमा चाहिएको सबभन्दा ठुलो आशिष जब तपाईँको जीवनमा हुँदैन, के तपाईँ त्यतिखेर बदलिनु हुँदछ? एक नम्बरमा कुनै पनि परिस्थितिले तपाईँलाई नबदलेको होस्, किनभने जब तपाईँलाई बदलिँदछ नि, तपाईँ परमेश्वरबाट आशिष पाउनको लागिलाई you don't deserve to be blessed by God. किनभने त्यतिखेर तपाईँ आशिष पाउनका लागिलाई योग्यको व्यक्ति हुनुहुन्न। धेरै पटक म मानिसहरू देख्ने गर्ने गर्छु कि कोही मानिसहरू भनेको जस्तो भएन, परमेश्वरको आशिष प्रार्थनाको बादमा आएन, परमेश्वरलाई आफ्नो टाइम टेबलमा लगाउन चाहँदछन् धेरै पटक व्यक्तिहरूले। तर हामी वचनमा देख्छौँ भने परमेश्वरको आफ्नै टाइम टेबल छ। तपाईँलाई आशिष दिन, तपाईँलाई निको पार्न, तपाईँको जीवनमा परमेश्वरको अलौकिक किसिमको निगाहलाई ल्याउनका लागिलाई परमेश्वर कहाँ उहाँको आफ्नै टाइम टेबल छ। त धेरै पटक हामी बदलिँदछौँ जब हामीले भनेको जस्तो भएन भने। म तपाईँलाई यो कुरो बताउन चाहँदछु, जब तपाईँ बदलिनु हुँदछ नि, तपाईँ परमेश्वरबाट कहिले पनि आशिषलाई प्राप्त गर्नुहुन्न। धेरै पटक मानिसहरू प्रभुलाई सोध्ने गर्ने गर्छन्, प्रभु यति लामो समयसम्म पर्खिसके। जब यो पर्खाइमा परमेश्वरले हुनसक्छ तपाईँको चरित्रलाई निर्माण गरिरहनु भएको हुन्छ। अनि यहाँ हामी देख्दछौँ भने हो पुरानो नियममा जतिखेर पनि पुजारीको चाहिँ नानी हुँदैन, त्यो जतिको लाज शरमको समय, त्यो जतिको गाह्रो समय केही पनि हुँदैन। किनभने हो पुजारीको जीवनमा यदि सन्तान भएन भने मानिसहरूले गिल्ला गर्छन्। तर मलाई मन परेको कुरो चाहिँ के हो भन्दाखेरि मानिसको गिल्लालाई पनि, मानिसले खसाएर बोलेको कुरोलाई पनि जकरिया र एलिसिबाले कति पनि गहक तरिकाले लिएका छन्। अनि इनफ्याक्ट भन्ने हो भने यी व्यक्तिले मानिसको गिल्लालाई, मानिसको सबै किसिमको होच्याएर बोल्ने कुरोलाई पार गरेर गएका छन्। आज तपाईँ पनि हुनसक्छ तपाईँको परिस्थिति चेन्ज भएको छैन होला, तर परिस्थिति चेन्ज भएन भने तपाईँ कहिले पनि चेन्ज नहुनुहोस्। तपाईँ यहाँ बाइबलले के भन्दछ भने लागिरहे यी व्यक्तिहरू कुनै कुरोले पनि परिवर्तन गरेको छैन। एकजना प्रभुको दासले भन्नुहुन्छ यसरी, यदि यो संसारलाई परिवर्तन गर्ने हो भने यो संसारले हामीलाई परिवर्तन गर्न छोड्नु पर्दछ। यदि हामी यो संसारलाई परिवर्तन गर्ने हो भने हाम्रो दुःखले हामीलाई परिवर्तन गर्न छोड्नुपर्छ, हाम्रो कष्टले हामीलाई परिवर्तन गर्न छोड्नु पर्दछ। हुनसक्छ तपाईँ लामो समयदेखि जकरिया र एलिसिबाको जस्तै नै यस्तो एउटा समस्यामा हुनुहुन्छ जो समस्या तपाईँ चेन्ज गर्नै सक्नुहुन्न। तर चेन्ज गर्न नसके तापनि जकरिया र एलिसिबा चाहिँ बुढेसकाल अवस्थामा पनि परमेश्वरको अगाडि धर्मी जीवन जिए। धेरै पटक तपाईँको जीवनमा जो परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको आशिषलाई प्राप्त गर्ने हो भने तपाईँ अनचेन्जेबल लाइफ जिउन पर्दछ, अपरिवर्तनशील जीवन जिउन पर्दछ। हो, परिवर्तनै नहुने, कुनै पनि समस्याले तपाईँलाई हल्लाउनै नसक्ने, कुनै पनि कुराले तपाईँलाई पुसै गर्न नसक्ने, इनफ्याक्ट।
यसरी कि तपाईँ रहनुहोस् कि कुनै पहाडलाई कुनै पनि आँधी तुफान, कुनै पनि हावा हुन्डरी पानीले त्यो पहाडलाई हल्लाउन सक्दैन। तपाईँको जीवनमा पनि जकरिया र एलिसिबाको जीवनमा जस्तै नै समस्या आए तापनि तपाईँले गरेको प्रार्थनाको उत्तर नआउँदाखेरि पनि तपाईँ कहिले पनि परिवर्तन नहुनुहोस्। किन? किनभने त्यो कारणले गर्दाखेरि यदि तपाईँ परिवर्तन हुनु भएन भने म तपाईँलाई यति ग्यारेन्टी बताउन चाहँदछु, जकरिया र एलिसिबा परिवर्तन भएन, बुढेसकाल अवस्थासम्म पनि परमेश्वरको पूजा गरिरहेका छन्, परमेश्वरको आराधना गरिरहेका छन्। अनि हुनसक्छ तपाईँ पनि आज यही परिस्थितिमा हुनुहुन्छ होला। तपाईँ सोचिरहनु भएको छ होला, परमेश्वर कहाँ हुनुहुन्छ यो समय, कि हामीलाई चाहिएको सबभन्दा ठुलो आशिष चाहिँ हामी हाम्रो जीवनमा हराइरहेको छ। We are lacking that biggest blessing भनेर तपाईँ भनिरहनु भएको छ भने म तपाईँलाई उत्साह गर्न चाहँदछु, जकरिया र एलिसिबा जस्तै नै तपाईँ कहिले पनि परिवर्तन नहुनु। जो व्यक्ति परमेश्वरको विधानमा लागिरहेको छ, परमेश्वरको धार्मिकतामा लागिरहेको छ, कुनै पनि परिस्थितिले त्यो व्यक्तिलाई परिवर्तन गर्दैन भने नि they are the right candidate. God is looking that candidate. परमेश्वरले त्यो क्यान्डिडेटलाई चाहिँ हेर्न गइरहनु भएको छ। जब हाम्रोमा नानी थिएन है, जब हाम्रोमा नानी थिएन, हाम्रोमा सन्तान थिएन, सन्तान नहुँदाखेरि हामी देख्ने गर्ने गर्दछौँ, हामी पास्टरीय काम गरे तापनि हाम्रो जीवनमा सन्तान नहुँदाखेरि हाम्रो जीवनलाई कहिले पनि हामीले बदलेनौँ, कहिले पनि हामीले हाम्रो जीवनलाई परमेश्वरको सेवकाईमा कम्ती गराएनौँ हामीले। इनफ्याक्ट जति सन्तान थिएन, जति वैवाहिक जीवनको चरम जो आशिष सन्तान हुनु हो, त्यो सन्तान नहुँदाखेरि पनि हामीले त्योभन्दा आजको भन्दा ज्यादा हामीले जोसमा प्रभु परमेश्वरको सेवा गऱ्यौँ। हामी कहिले पनि परमेश्वरलाई दिनका लागि पछि हटेनौँ, कहिले पनि हामी प्रार्थना गर्नका लागि, बाइबल अध्ययन गर्नका लागि, मानिसहरूलाई सेवा पुर्याउनका लागि, मानिसहरूको जीवनमा आशिष बोलिदिनका लागि हामी कहिले पनि पछि हटेनौँ। आज तपाईँ पनि यही अवस्थामा हुनुहुन्छ होला, तपाईँको मण्डली बढिरहेको छैन होला, तपाईँको परिवार प्रभुमा आइरहेको छैन होला। हुनसक्छ तपाईँले परमेश्वरलाई कति आराधना गरिरहनु भएको छ, प्रभुलाई दिइरहनु भएको छ, तपाईँ परमेश्वरको उपस्थितिमा गएर आशा गरिरहनु भएको छ, प्रभु कहिले गर्नुहुन्छ भन्ने कुरो तपाईँ यो सोचमा डुबिरहनु भएको छ भने म तपाईँलाई उत्साह गर्न चाहँदछु, do not lessen your energy to serve the Lord. परमेश्वरलाई आराधना गर्नका लागि तपाईँको बल, तपाईँको समय, तपाईँको सामर्थ कहिले पनि कम्ती नगर्नुहोस्। इनफ्याक्ट यो परिस्थितिमा जकरिया र एलिसिबाको जस्तै नै त्यो ठुलो आशिष नभएको क्षणमा त झन् अझै ठुलो बल र सामर्थ्य शक्तिमा तपाईँले परमेश्वरको आराधना गर्न पर्दछ।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तपाईँको घरमा पुलिस आउँदछन्, तर तपाईँलाई थाहा छ पुलिस किन आउँदछन्? किनभने पुलिसको लागिलाई तपाईँले सरकारलाई ट्याक्स तिर्नु भएको छ। तर कहिले तपाईँले सोच्नु भएको छ जीवनमा मानिसको उद्धारको लागिलाई, मानिसको सुधारको लागिलाई र मानिसलाई अनन्त जीवन दिनका लागिलाई त्यो नयाँ जीवनलाई प्राप्त गर्नुभएको छ? आजभन्दा धेरै वर्ष अगाडि मैले मेरो जीवनमा जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले यी सबै कुरोबाट स्वतन्त्र पाएको छु। अनि हुनसक्छ आज तपाईँ पनि खोजिरहनु भएको छ र साँचो प्रेम, साँचो प्रेम कहाँबाट पाउने? तपाईँले यो संसारमा पाउनुहुन्न। बाइबलले यतिसम्म भन्दछ कि कुनै दुधे बालकलाई आफ्नो आमाले बिर्सन सक्छ र? बाइबलले भन्दछ सक्छ। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा नभएको खण्डमा नै प्रभुलाई दिनुहोस्। तपाईँको जीवन असजिलो भएको खण्डमा नै परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नु। हुनसक्छ तपाईँ आजसम्म बहाना गरिरहनु भएको छ, प्रभुलाई सोधिरहनु भएको छ, प्रभु यो भयो भने चाहिँ म तपाईँलाई आफ्नो जीवनमा बोलाउँदछु, तपाईँको पुत्र यीशुमाथि म विश्वास गर्दछु। तर म तपाईँलाई बताउन चाहँदछु कि नबदलिएको परिस्थितिमा तपाईँ परिस्थिति बदल्ने परमेश्वरको पुत्र यीशुलाई विश्वास गर्न सक्नुहुँदछ? यदि सक्नुहुँदछ भने त्यो यीशुको प्रवेशद्वारा, यीशुको तपाईँको जीवनमा एन्ट्रीद्वारा तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नेवाला हुनुहुँदछ। अनि म 2 नम्बर म तपाईँलाई बताउन चाहँदछु, जति लामो हो तपाईँको ओबिडियन्स हुन्छ, आज्ञाकारिता हुँदछ, त्यति नै ठुलो ब्लेसिङ पनि हुँदछ। हामी हेर्दछौँ भने जति लामो एलिशिबा र जकरिया परमेश्वरको उपस्थितिमा उहाँको विधि विधान मान्दै, उहाँको आराधना गर्दै, अरू व्यक्तिहरू बाहिर छन् तर यी व्यक्तिहरू प्रभुको उपस्थितिमा गएर आराधना गरिरहेको छ, परमेश्वरको उपस्थितिमा गएर धूप लगाइरहेको छ, यी व्यक्तिहरू प्रभुको उपासना गरिरहेको छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहँदछु, जति धेरै लामो, जति लामो, जति लामो, जति लामो, जति लामो चाहिँ तपाईँको आज्ञाकारिता हुँदछ, त्यति नै ठुलो आशिष पनि हुँदछ। हामी देख्दछौँ भने हो जकरिया र एलिशिबाको जीवनमा परमेश्वरले आशिष ल्याउनु भयो। त्यो आशिष के हो भन्दाखेरि चाहिँ जकरिया र एलिशिबाको जीवनमा परमेश्वरले बप्तिस्मा दिने यूहन्ना, जसद्वारा चाहिँ हो पश्चातापको वचनलाई प्रचारिएको छ, जसद्वारा यीशु आफै पनि पानीको बप्तिस्मा लिनुभएको छ। जबसम्म यी व्यक्तिहरू हो हामीलाई वचनले भन्दछ, यी व्यक्तिहरू बाँझो अवस्थामा भएर बुढेसकाल, बुढो के अरे हो तपाईँले देख्नुहुँदछ भने उमेर ढल्किसकेको अवस्थामा पनि they were still obedient to God. हो मानिसको अगाडि ओबिडियन्ट हुन, आज्ञाकारी हुन जो पनि सक्छ, तर परमेश्वर जो अदृश्यमा हुनुहुन्छ, कि त्यो परमेश्वरको अगाडि तपाईँ आज्ञाकारी हुन सक्नुहुँदछ? तपाईँको आज्ञाकारिताले हेर्नुहोस् है, तपाईँको आज्ञाकारिताले यहाँ जकरिया र एलिशिबा धार्मिक जीवन जिरहेका छन्, बुढेसकाल अवस्थामा पनि कुनै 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 आशा नहुँदाखेरि पनि, कुनै कुनै परमेश्वरबाटको त्यो आशिषलाई हो नदेखे तापनि यी व्यक्तिहरूको जीवनमा हामी देख्दछौँ। 8 र 9 पदले यसरी भन्दछ, म तपाईँको लागि पढ्न चाहँदछु। जब जकरिया परमेश्वरको सामने आफ्ना दलका पालामा पुजारीको काम गरिरहेका थिए, तब पुजारीहरूको सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरमा पसेर हो धूप बाल्ने काम जकरियालाई पर्यो। 10 पदले भन्दछ, धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। 11ले भन्दछ, परमप्रभुको एकजना स्वर्गीयदूत धूपको वेदीमा दाहिनेपट्टि उभिरहेको देखा परे। 12ले भन्दछ, जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए र तर दूतले तिनलाई, स्वर्गीयदूतले भने, नडराऊ जकरिया, किनकि तिम्रो प्रार्थनाको हो सुनाइ भएको छ। तब तिम्रो पत्नी एलिशिबा तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र हो तिमीले तिनको नाउँ यूहन्ना राखुन्। हेर्नुहोस् है, यहाँ हामीलाई वचनले भन्दछ 14 पदले, हो तिमीलाई हो त्यो तिनको जन्ममा रमाउनेछन्, हो त्यो रमाहट र आनन्द हुनेछन् र धेरैजना तिनको जन्ममा रमाउनेछन्। म तपाईँलाई आजको दिनमा यो कुरोलाई बताउन चाहँदछु, जति लामो परमेश्वरको उपस्थितिमा गएर तपाईँ आज्ञाकारी हुनुहुँदछ, जब तपाईँलाई जीवनले कुनै पनि सेन्स नदिँदा, मूल्य र मान्यता र अर्थ नदिँदाखेरि पनि जब परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको आराधना गरिराख्नुहुँदछ, परमेश्वरको आज्ञाकारितामा तपाईँ अगाडि बढिराख्नुहुँदछ, म तपाईँलाई यो कुरो बताउन चाहँदछु, ओ परमेश्वरको वचनले भन्दछ कि यी व्यक्तिहरूको जीवनमा स्वर्गीयदूत ल्याएर बप्तिस्मा दिने यूहन्नाको ठुलो आशिषको त्यो खबरलाई लिएर आएको पाउँदछौँ। जो कोहीले पनि सन्तान हुँदाखेरि त परमेश्वरको वचन मान्दछन्, जो कोहीले पनि परमेश्वरको उपस्थितिमा गएर आराधना गर्दछन्, जब हो हरियाली नै हरियाली हुँदछ, जब आशिष नै आशिष हुँदछ, तर के तपाईँ बाँझो अवस्थामा पनि जे तपाईँकोमा छैन, जे तपाईँको आशिषको स्रोत नै रोकिएको छ, कि यतिखेर पनि तपाईँ यतिखेर पनि तपाईँ के परमेश्वरको वचन मान्नुहुँदछ? जो कोहीले पनि अरूलाई क्षमादान दिन्छ, जो कोहीले पनि अरूको लागिलाई प्रार्थना गरिदिन्छ, वचन पढ्छ, आफ्नो लागिलाई प्रार्थना गर्छ, मण्डलीको लागिलाई वचनको सबै विधि विधानमा धार्मिकतामा हिँड्दछ। तर जकरिया र एलिसिबाको आज्ञाकारिता चाहिँ जब सन्तान थिएन तब पनि परमेश्वरको अगाडि गएर आज्ञाकारी भइरहे। त्यो पनि कहिले कहिले 1 महिना, 2 महिना, 3 महिना, 1 वर्ष होइन, सालौँ वर्षौँसम्म परमेश्वरको उपस्थितिमा जब उनीहरूले आश्चर्य कर्म नै देखेको थिएन, जब ठुलो आशिषकै अनुभव गरेको थिएन। अनि हुनसक्छ तपाईँ पनि आज यही अवस्थामा हुनुहुन्छ, जब तपाईँले जीवनमा केही कुरो देख्नुहुन्न कि यो समय पनि तपाईँ परमेश्वरको उपस्थितिमा आज्ञाकारी बनिन सक्नुहुँदछ, कि यो समय पनि प्रभुको अगाडि धार्मिक विधि विधानमा हिँड्न सक्नुहुँदछ। जब तपाईँको स्वास्थ्य ठिक हुँदैन, स्टिल के तपाईँ अरूलाई क्षमा दिन सक्नुहुँदछ? कि जब तपाईँको पति या पत्नी विदेशमा समस्यामा परिरहेको हुँदछ, कि त्यो विदेशमा जसले तपाईँको श्रीमान या श्रीमती तपाईँको सन्तानलाई, तपाईँको आफ्नो आफन्तलाई सताइरहेको छ, त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्न सक्नुहुँदछ? जो कोहीले पनि सबै आशिष हुँदा त हो, जो कोहीले पनि क्षमा गर्न सक्छ, जो कोहीले पनि त्यो व्यक्तिहरूले प्रार्थना गर्न सक्दछ। तर जकरिया र एलिसिबाको जीवनमा हामी हेर्छौँ भने जकरिया र एलिसिबाको जीवनमा आशिष नहुँदाखेरि पनि परमेश्वरमा के गरिरहेका छन् यिनीहरू? धार्मिक विधान, विधि विधान मानिरहेका छन्। अनि हुनसक्छ तपाईँ आजको दिनमा तपाईँले परमेश्वरबाट प्रार्थनाको उत्तर पाउनु भएको छैन होला। प्रार्थनाको उत्तर नपाउँदाखेरि पनि तपाईँ के गर्नुहोस्? परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको धार्मिक विधि विधानलाई मान्नुहोस्। जब हाम्रोमा सन्तान थिएन, हामीले परमेश्वरको वचन मजाले पढ्यौँ, हामीले प्रार्थना गर्यौँ, हामीले मानिसहरूलाई सेवा गर्यौँ, हामीले अनगन्ती रूपमा परमेश्वरको उपस्थितिमा गएर हो मण्डलीमा जन्मिएको हो नानीहरूलाई, बालबच्चाहरूलाई परमेश्वरको उपस्थितिमा गएर अर्पण गरेका छौँ। अनि मलाई लाग्छ जति लामो आज्ञाकारिता नि त्यति नै ठुलो आशिष पनि परमेश्वरले दिनुहुँदछ। आज आज्ञाकारी नभएकै कारणले गर्दाखेरि हो मानिसहरू क्षणभरमा बदलेको कारणले गर्दा परमेश्वरले काम गर्न सकिरहनु भएको छैन। यदि तपाईँको के परिस्थितिले तपाईँलाई बदल्दैन र तपाईँ लामो समयसम्म परमेश्वरको उपस्थितिमा गएर तपाईँ रोकिरहनु भएको छ भने म यो ग्यारेन्टी गर्न चाहँदछु, जति नै लामो समयसम्म तपाईँको सन्तान भएन भने पनि परमेश्वरले तपाईँको कोखलाई भर्ने काम गर्नुहुँदछ। जति नै लामो समयसम्म तपाईँ निको हुनु भएन भने पनि तपाईँ नबदलिनुहोस्, प्रभुको वचनमा लागिराख्नुहोस् अनि परमेश्वरले तपाईँको कुनै पनि क्षण तपाईँलाई निको पार्नुहुनेछ। र जाँदा जाँदै यदि तपाईँले आजसम्म पनि त्यो येशूलाई विश्वास गर्नुभएको छैन, जुन येशूले तपाईँलाई जीवन दिन चाहनुहुँदछ, जुन येशूले तपाईँलाई धर्म होइन धर्मी बनाउन चाहनुहुँदछ, जुन येशूले तपाईँको अनन्त अनन्त जीवनलाई सुरक्षित गर्न चाहनुहुँदछ, तपाईँको पापलाई धुलाएर परमेश्वरले तपाईँको पापलाई पखालेर सिन्दुरे रङका गाढा रङका पाप भए तापनि त्यो हिउँ जस्तै बनाउन चाहनुहुँदछ। के मेरो प्रश्न छ तपाईँलाई, तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? यदि छैन भने तपाईँले मसँग यो प्रार्थना गर्नुहोस्। जब यो प्रार्थना गर्नुहुँदछ, परमेश्वरको पुत्र तपाईँमा आउनुहुनेछ, तपाईँको आत्मामा आउनुहुनेछ, तपाईँको जीवनमा आउनुहुनेछ र तपाईँलाई सन्तान बनाउनुहुनेछ। म प्रार्थना गर्न चाहँदछु, तपाईँ यो प्रार्थना मसँग रिपिट गर्न सक्नुहुनेछ। स्वर्गीय पिता, म यो समय तपाईँको पुत्र येशूको नाममा विश्वास गर्दछु। मेरो पापलाई धोइदिनुहोस्, मेरो श्रापलाई क्षमा गर्नुहोस्। आजदेखि उपरान्त तपाईँ नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। मलाई लिनुहोस् र आजदेखि उपरान्त म तपाईँको। धन्यवाद येशू प्रभुको नाममा, आमेन। यदि यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। कुनै पनि नजिकको मण्डलीमा जानुहोस् र परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, मोबाइल 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
तपाईँको घरमा पुलिस आउँदछन्, तर तपाईँलाई थाहा छ पुलिस किन आउँदछन्? किनभने पुलिसको लागिलाई तपाईँले सरकारलाई ट्याक्स तिर्नु भएको छ। तर कहिले तपाईँले सोच्नु भएको छ जीवनमा मानिसको उद्धारको लागिलाई, मानिसको सुधारको लागिलाई र मानिसलाई अनन्त जीवन दिनका लागिलाई त्यो नयाँ जीवनलाई प्राप्त गर्नुभएको छ? आजभन्दा धेरै वर्ष अगाडि मैले मेरो जीवनमा जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले यी सबै कुरोबाट स्वतन्त्र पाएको छु। अनि हुनसक्छ आज तपाईँ पनि खोजिरहनु भएको छ र साँचो प्रेम, साँचो प्रेम कहाँबाट पाउने? तपाईँले यो संसारमा पाउनुहुन्न। बाइबलले यतिसम्म भन्दछ कि कुनै दुधे बालकलाई आफ्नो आमाले बिर्सन सक्छ र? बाइबलले भन्दछ सक्छ।